साथीहरू, फेसबुकको प्रयोग त हामी सबै गर्दछौँ, त्यसैले आज तपाईहरूको लागि फेसबुक सम्बन्धी यस्तो इन्ट्रेस्टिङ फ्याक्ट लिएर आएको छु जुन तपाईहरूलाई आजभन्दा पहिले सायदै थाहा थिएन होला। So let's begin. Fact number 1, Facebook साल 2004 मा लन्च भयो। सुरुमा यसको नाम the Facebook राखिएको थियो। यसलाई 2005 मा दि हटाएर फेसबुक मात्र राखियो। फ्याक्ट नम्बर 2, 20 मिनटमा फेसबुकमा 1 मिलियन लिङ्क्सहरू सेयर हुन्छन्, 2 मिलियन फ्रेन्ड रिक्वेस्टहरू पठाइन्छ र 3 बिलियन म्यासेजहरू सेन्ड गरिन्छन्। फ्याक्ट नम्बर 3, सुरुमा फेसबुक लाइक बटनको नाम असम बटन हुनेवाला थियो, तर कुनै कारणवश लाइक बटन नै राखियो। एक औसत व्यक्ति एक दिनमा 18 देखि 20 मिनट फेसबुक चलाउँछ। यदि टोटलमा हेर्ने हो भने सबैको लगभग 20 अरब मिनट हुन्छ। फ्याक्ट नम्बर 5, फेसबुक यति पपुलर छ कि प्रति सेकेन्ड 8 नयाँ युजर्सहरू थपिन्छन् र 7246 नयाँ एकाउन्टहरू क्रिएट हुन्छन् मात्र 15 मिनटमा। फ्याक्ट नम्बर 6, फेसबुकका निर्माता मार्क जुकरबर्ग रेड र ग्रिन कलर ब्लाइन्डनेस छन्, यानि कि रेड र ग्रिन कलर त्यति मजाले देख्दैनन्। फलस्वरूप फेसबुकको कलर नै उनले ब्लू बनाइदिए। फ्याक्ट नम्बर 7, एभ्री मर्निङ 48% मानिस उठ्नसाथ आफ्नो फेसबुक नोटिफिकेसनहरू चेक गर्दछन्। यीमध्ये 28% मानिस आफ्नो बेडबाटै चेक गर्दछन्। तपाईँ के गर्नुहुन्छ? कमेन्ट गर्नुहोस्। फ्याक्ट नम्बर 8, 2011मा अमेरिकामा डिभोर्सको प्रमुख कारण थियो फेसबुक। 2011मा हरेक 5मा 1को डिभोर्स फेसबुककै कारणले हुने गर्थ्यो। फ्याक्ट नम्बर 9, फेसबुकको एक रिपोर्टको अनुसार 18.5 करोड एकाउन्ट फेसबुकमा फेक एकाउन्ट थियो। सबैभन्दा धेरै फेक एकाउन्ट इन्डियाबाट बनेको थियो, जसमा सबैभन्दा पपुलर नाम थियो एन्जल प्रिया। सायद तपाईँलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको हुन सक्छ। फ्याक्ट नम्बर 10, यदि फेसबुकको सर्भर 1 मिनटको लागि डाउन हुने हो भने मार्क जुकरबर्गलाई करिब 1 मिनटमा 25,000 डलरको नोक्सान हुन्छ। लास्ट बट एकदमै इम्पोर्टेन्ट फ्याक्ट रहेको छ, के तपाईँहरूलाई थाहा छ फेसबुकले तपाईँहरूको एक्टिभिटिजलाई ट्र्याक गर्दछ? तपाईँ यदि मोबाइल, कम्प्युटर जेबाट इन्टरनेट एक्सेस गर्दै हुनुहुन्छ, सबै फेसबुक ट्र्याक गरिरहेको हुन्छ। यसकै माध्यमबाट तपाईँहरूको एक्टिभिटिजको आधारमा तपाईँलाई फेसबुकमा एडहरू देखाइने गरिन्छ। तपाईँले याद गर्नुभएको छ वा छैन, यदि तपाईँ गुगल वा अन्य कुनै सर्च इन्जिनमा कुनै प्रडक्ट वा सामानको सर्च गर्नुहुन्छ, त्यसको केही बेरमै तपाईँलाई त्यो सामान सम्बन्धी प्रडक्टको एडहरू देखाइन्छ। यदि तपाईँ पनि यस्ता तपाईँको सर्चसँग रिलेटेड एड्सहरू वा गुगल फेसबुकले तपाईँको अनलाइन एक्टिभिटिज ट्र्याक नगरोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म यसमा एउटा छुट्टै सेपरेट भिडियो बनाउने छु। स्मरण रहोस्, एड्सहरू चाहिँ तपाईँहरूलाई देखाइनेछ, बट तपाईँको सर्चसँग रिलेटेड एड्सहरू चाहिँ बन्द हुनेछन्। आजको लागि भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। साथै फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि सधैँभरि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु। छिट्टै नयाँ र रोचक भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि जय नेपाल।